यस अर्थमा तपाईहरूले देश, काल र परिस्थिति अनुसार महान कार्यका लागि कलम चलाउने प्रयत्न गरिरहनु भएको छ। प्रत्येक युगले महान सिर्जनाको माग गर्दछ। वैज्ञानिक विश्वदृष्टिकोणले युक्त भएका स्रष्टाहरूले मात्र युगको त्यो माग पूरा गर्न सक्दछ। व्यापक अनुभव, गहिरो अध्ययन र अनुसन्धानबाट प्राप्त उच्च ज्ञान र क्षमताको अभिवृद्धिबाट मात्र वैज्ञानिक विश्व दृष्टिकोणको विकास गर्न सकिन्छ। वर्तमान समयमा कवि, लेखक, कलाकारहरूको सङ्ख्या हाम्रो समाजमा भरमार छ। रचनाहरू पनि भरमार छन्, तर कस्ता छन् यो हामीले सजिलै अनुमान पनि गर्न सक्छौँ, पढिरहेका पनि छौँ, पाइरहेका छौँ, देखिरहेका छौँ। तिनीहरूको स्तर, तिनीहरूको शक्ति, तिनीहरूको प्रभाव के छ, कस्तो छ, किन लेख्छन्, किन लेखिन्छन् भन्ने कुराहरू हामी जान्दछौँ। त्यो विरह व्यथा व्यक्त गर्न, प्रेम व्यक्त गर्न, लहर व्यक्त गर्न मात्रै उद्देश्य राखेर धेरैले लेखेका हुन्छन्। त्यस्ता कतिवटा त धेरै हाँसो उठ्दो, जस्तो कि सीतालाई प्रेम गर तिमी राम बन्नेछौ, राधालाई प्रेम गर तिमी श्याम बन्नेछौ, धेरैलाई प्रेम गर्यौ भने आशाराम बन्नेछौ, कसैलाई सकेनौ भने रामदेव बन्नेछौ। अब यस्तो हामीलाई पढ्दाखेरि मजा पनि लाग्छ, हाँसो पनि उठ्छ, लेखक त्यो कविलाई पनि सन्तुष्टि हुन्छ। तर यस्ता रचनाहरूले इतिहासमा, समाजमा के कस्तो कति महत्त्व राख्छ भन्ने कुरा फरक कुरा हो, गम्भीर कुरा हो, ध्यान पुर्याउने कुरा हो। जीवन, समाज र संसारलाई सुखमय, सुन्दर र सुरम्य बनाउने महान विचार र उच्चतम लक्ष्यबाट निर्देशित भएर लेखिएका, रचना गरिएका कृतिहरूले नै मात्र युगीन मूल्य, युग युगको लागि मूल्य स्थापित गर्न सक्दछ। त्यो हामीले धेरै ऐतिहासिक ग्रन्थहरूबाट, जस्तो रामायण नै भनौँ, वेद भनौँ, उपनिषद भनौँ, गीता भनौँ, अथवा अरू साहित्यिक कृतिहरू पनि, यी पनि साहित्य नै हुन्। तर अहिले एउटा भ्रम सिर्जना, अहिले किन र मानिसमा भ्रम सिर्जना भएको छ र देउताले भनेको, भगवानले भनेको, ईश्वरले भनेको बाणीको रूपमा बुझाइएको छ, बुझिएको छ। त्यस्तो तिनै कृतिहरूले अहिलेसम्म मानिसको जीवनलाई, समाजलाई डोराइरहेको छ र अहिले हामी यो अवस्थामा छौँ। उद्देश्यहीन ढङ्गले आज हामीले अघि मैले भने जस्तो रचना गर्दाखेरि चाहिँ कुनै उद्देश्य राखिएको हुँदैन। कतिले आफ्नो विरह पोख्नका लागि लेखेका हुन्छन्, कतिले नामका लागि लेखिएका हुन्छन्, मन बहलाउने, मनोरञ्जन दिने अथवा श्रृङ्गारको मनोभावनाहरू प्रस्तुत गर्ने विरह व्यथाका रचनाहरूसम्म मात्रै हाम्रा नयाँ पुस्ताका भर्खर सिक्दै गरेका, कलम चलाउँदै गरेकाहरूले गर्ने गरेको हामीले पाउँदछौँ। र यी सबैलाई हामीले दृष्टिकोण दिन सक्यौँ भने विज्ञानतर्फ, प्रगतिशील वैज्ञानिक दृष्टिकोणले उनीहरूलाई ओतप्रोत बनाउन सक्यौँ भने उनीहरूको कलम पनि ठुला महान विचार र महान लक्ष्यहरूले ओतप्रोत हुनेछन् भनेर विश्वास गर्न सकिन्छ। हाम्रो स्रष्टा समाज हामीहरू बिचमा भएको यस्तो बौद्धिक दरिद्रताबाट मुक्त हुनको लागि निरन्तर प्रयत्न गर्दछ, गर्नुपर्छ भन्ने आवश्यक ठान्दछ। यसको लागि हाम्रा सबै सदस्यहरूले कठोर तपस्याका साथ निरन्तर सिर्जनामा लागिरहनु पर्दछ। यो आवश्यकतालाई बोध गरेर दोस्रो साधारण सभादेखि हामीले सभाका नियमित प्रक्रियाहरूसँगै न्यूनतम प्राज्ञिक बहस र छलफल चलाएर दृष्टिकोणहरूको विकास गर्ने, निर्माण गर्ने प्रयत्नलाई सुरु गरेका छौँ। यसको लागि विद्वान मित्रहरूबाट हामीले सहयोग प्राप्त पनि गरिरहेका छौँ। यस अर्थमा यो सभाले ठुलो लक्ष्य, सामान्य प्रक्रिया पुरा गर्ने मात्र नभई ठुलो लक्ष्य बोकेको मर्यादा प्राप्त गर्न सक्ने कुराको अनुभव गर्न सकिन्छ। अघि नै मैले निवेदन गरेँ, प्राचीन कालदेखि नै मानिसको आत्माहरू कैदमा परेका छन् र अहिलेसम्म पनि तिनीहरू मुक्त हुन सकेका छैनन्। त्यसले स्वतन्त्र ढङ्गले गर्न सोच्न सक्ने अवस्था छैन। यसकारण मानिसहरूमा अनेक अनेक भ्रम सिर्जना भएको छ। त्यो भ्रमको बिचमा मानिसले हामीले बाँच्न बाध्य हुनु परेको छ, सत्यबाट टाढो हुनु परेको छ। सबै असत्यहरूलाई, सबै मिथ्याहरूलाई, सबै भ्रमहरूलाई स्वीकार गरिरहनु परेको अवस्था छ, अपनाइरहनु परेको अवस्था छ। त्यसको फलस्वरूप अन्धविश्वास, त्रास, पूर्वाग्रह, द्वेष र दासत्वको जालोले नराम्रोसँग जेलिएको अवस्था छ। वैज्ञानिक दृष्टिकोण राख्ने कवि, लेखक र कलाकारहरूले मानिसका ती कैदी आत्माहरूलाई मुक्त गर्न निरन्तर प्रयास गरिरहेका छन्। आफ्नो आत्मिक परिष्कार गर्न र गराउन सक्यौँ भने हाम्रा कलाकारिताले यो महान अभियानलाई अवश्य पनि समर्थन दिन सक्नेछ, न्यूनतम सहयोग पुर्याउन सक्नेछ। हाम्रा कलम र आवाजहरूले मानिसलाई कमसेकम आफैलाई चिन्नको लागि सहयोग पुर्याओस्। हाम्रा रचनाहरूले मानिसको आत्मविश्वास बलियो होस्, सत्य पत्ता लगाउने काममा सहयोगी बनोस्, मानिसमा भएका राम्रा राम्रा गुणहरूलाई संरक्षण गरोस्, उद्घाटित गरोस्, सम्पूर्ण अवगुणहरूलाई जरैबाट उखेल्ने काममा सहयोग पुर्याओस्। मानिसको हृदयमा लाज, घिन र साहस बढाउने कामको सहयोगी बनोस्। मानिसलाई सुखी बनाउने महान उद्देश्य पुरा गर्न शक्ति प्रदान गरोस्। सुन्दरताको पवित्र भावनाले जीवनलाई सुसज्जित बनाओस् र मानिसको हृदय र मस्तिष्कबाट कायरता र दासत्व हटाउन सहयोगी बनोस् भन्ने कुरालाई सधैँ ध्यानमा राखेर रचना गर्नुपर्दछ। यसरी सिर्जना गरिएका साहित्यिक कृतिहरूले ऐतिहासिक महत्त्व प्राप्त गर्दछन्, जुन अघि भनिएको धार्मिक अथवा त्यस्तै ऐतिहासिक कृतिहरू मात्र नभएर नवीन दृष्टिकोणबाट प्रकाशित कृतिहरूले पनि संसारलाई, धेरै मानिसहरूलाई डोराइराखेको छ, परिवर्तनमा सहयोग पुर्याइराखेको छ। आगामी चौथो सभासम्मको यात्रामा यो दिशामा हाम्रो संस्थाले थोरै मात्र पाइला अघि सार्न सकेको अनुभूत गर्न सकौँ भन्ने कामनासँग अघि बढ्नका लागि सबै सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। श्रद्धेय महानुभावहरू, दुःखसाथ स्वीकार गर्नुपर्दछ, दोस्रो साधारण सभापछि तेस्रो साधारण सभासम्म आइपुग्दा चाहेर पनि यस दिशामा हामीले कुनै महत्त्वपूर्ण काम गर्न सकेका छैनौँ। हामीले गरेका कामहरूमा दोस्रो बेलबारी ताराको कार्यक्रम अघिल्लोभन्दा थोरै स्तरीय र व्यवस्थित रूपमा सञ्चालन गरेर धेरै स्थानीय प्रतिभाहरूलाई मुखर गर्न हामी सफल भएका छौँ। तर विश्वव्यापी महामारी कोभिड भाइरसको कारणले त्यो कार्यक्रमलाई पनि पुरा गर्न सकेका छैनौँ, स्थगन गर्न बाध्य भएका छौँ। बेलबारी आइडलको बाँकी कार्यक्रमलाई उचित समयमा उपयुक्त ढङ्गले सम्पन्न गर्ने पर्दछ अनि आगामी संस्करणहरू हाम्रो समाजको सिद्धान्त र महान उद्देश्यहरूको अनुरूप योजना गरेर मात्र सञ्चालन गर्ने प्रयास गर्नुपर्दछ, अन्यथा समाजको आदर्शको अनुकूल नहुन पनि सक्दछ। यसकारण अहिलेदेखि नै हामीले सजग हुनु नितान्त आवश्यक छ। गाउँ बेसीका फुलहरू दुईको तयारी प्राय समाप्त भएको छ, तयार भइसकेको अवस्था छ, तर प्रकाशन गर्न सकिएको छैन। गत अङ्कको प्रकाशनमा सम्पादक आचार्य अ र सल्लाहकार तथा वरिष्ठ कवि छवि बैरागी घिमिरेको लगनशीलता र कठिन श्रमको उच्च मूल्याङ्कन गरिनुपर्दछ। त्यस प्रकाशनको अनुभवहरूबाट सिकेर यस पटकको तयारी निकै राम्रोसँग गर्ने इमान्दार प्रयत्न गरिएको छ। तैपनि सबै मानिसको सुख पाउने अधिकारको पक्ष पोषण गर्ने महान उद्देश्यले प्रेरित सिर्जनाहरू गर्ने र गराउने प्रयत्नमा अनिवार्य स्वाभाविक कमजोरीहरू छँदैछन्। यस प्रकाशनको क्रमिक विकास र सफलताको लागि सबै सदस्यहरूको भर मकदुर प्रयत्न हुनुपर्ने माग प्रकाशनले गरिरहेको छ। हाम्रो अन्तर्राष्ट्रिय सांस्कृतिक मैत्री धेरै राम्रोसँग विकास भएको छ। दार्जिलिङको प्रतिभा प्रेरणा परिषदको आमन्त्रणमा हाम्रो टोलीले धेरै ऐतिहासिक अनुभवहरू बटुल्ने अवसर प्राप्त गर्यो। त्यस अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीका साथै हाम्रो समाजलाई पनि सम्मान प्राप्त हुनु हाम्रो लागि धेरै सुखद विषय हो। त्यस अवसरका सम्पूर्ण वृत्तान्त हाम्रा श्रद्धेय सल्लाहकार तथा भ्रमण दलका सदस्य प्राध्यापक डाक्टर भीम खतिवडाद्वारा अति रोचक शैलीमा लिखित यात्रा गो ब्याकमा उल्लिखित छ। गो ब्याक हाम्रो सम्पत्ति हो भन्ने म ठान्दछु। उक्त पुस्तकले यस समाजले प्राप्त गरेको गरिमा बोकेको छ। त्यसलाई प्रकाशन गर्न नसकेर हाम्रो जिब्रोले अझैसम्म अमिलो तितो टर्रो स्वाद पाइरहेको छ। यो कहिलेसम्म रहने हो थाहा छैन। छन्द र अलङ्कारको प्रशिक्षणको विषय पनि हाम्रो फोस्रो गफमा मात्र सीमित भएको छ। महामारीको वर्तमान अवस्थामा कसरी उपयुक्त ढङ्गले यसलाई सफलतापूर्वक परिचालन गर्ने हो भन्ने विषयलाई गहिरो गरी विचार गरेर आगामी कार्यक्रम बनाउनु पर्दछ। आगामी दिनहरूमा आत्मिक परिष्कृति र बौद्धिक विकासलाई लक्ष्य गरेर अलि व्यापक र विस्तारित कार्यक्रमहरू सम्पन्न गर्न उपयुक्त योजनाहरू तर्जुमा गरी अघि बढ्ने परिकल्पनाले सबै सदस्य महानुभावहरूको सामूहिक प्रयत्नको माग गर्दछ। अन्त्यमा आगामी मङ्सिर महिनाको कुनै रमाइलो दिन कुनै रमणीय स्थलमा सांस्कृतिक परिष्कृतिलाई मुख्य लक्ष्य बनाएर सर्जकहरूको एउटा धेरै रमाइलो, धेरै शिक्षाप्रद र स्मरणीय पिकनिकको रूपमा एउटा भव्य कार्यक्रम सम्पन्न गर्ने प्रस्ताव राख्दै यस गरिमामय सभामा यो प्रतिवेदन समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।